पुनः स्वागत छ। बाँकी प्रसंग। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले संविधान संशोधन गर्ने कार्य तत्काल सम्पन्न गरेर प्रदेशको अधिकार र प्रभावकारिता वृद्धि गर्न सकिने बताउनु भएको छ। बिहिबारबाट विराटनगरमा सुरु मुख्य न्यायाधिवक्ताहरूको छैठौं राष्ट्रिय सम्मेलन उद्घाटन गर्दै मुख्यमन्त्री कार्कीले संविधानले निर्दिष्ट गरेका अधिकारहरू नदिँदा प्रदेश सरकारहरूले कामै गर्न नसक्ने अवस्था आएको र जनतामा प्रदेश संरचनाप्रति वितृष्णा उत्पन्न हुने गरेको उल्लेख गर्नुभयो। यसका लागि तत्काल संविधान संशोधन गर्नुपर्ने उहाँको भनाइ छ। मुख्यमन्त्री कार्कीले संविधानमा रहेको त्रुटि तथा कमजोरीहरू सच्याएर तीन तहको संरचना आवश्यक छ कि छैन भन्ने अन्यल पनि अन्त्य गर्नुपर्ने धारणा राख्नुभयो। उहाँले एमाले र नेपाली कंग्रेस बीच भएको सहमति अनुसार संविधान संशोधन अति आवश्यक भएको र निर्वाचन प्रणाली लगायतका विषयहरू परिमार्जन तथा परिष्कृत गरेर संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्न सकिने बताउनुभयो।
संविधान संशोधनको एउटा एजेन्डा जुन तयार गरेका छौँ, यो आवश्यक छ भन्ने खालको मेरो बुझाइ हो। यो संशोधनको तयारी गर्दाखेरि यसले के के कुराहरूमा ध्यान दिनुपर्छ? म कानुनको विद्यार्थी भएको नाताले अहिलेको हाम्रो संविधानले कतिपय संविधानबाट आत्मसात गरेकै छैन। कतिपय यस्ता चाहिँ लोकप्रियताका मात्रै कुराहरू राख्न खोजिएको छ जो हाम्रो देशले अरू दशकौँ गर्न सक्दैन।
दुई दिनसम्म चल्ने सम्मेलनमा प्रदेश कानुन निर्माण र यसमा देखिएका समस्याहरू, प्रदेशको कार्यगत अनुभव साटासाट र मुख्य न्यायाधिवक्ताको भूमिकाबारे छलफल हुने जनाइएको छ।